नमस्कार साथीहरू, के गर्नुहुँदैछ? आरामै हुनुहुन्छ? एकदमै म पनि आरामै छु, हजुरहरू नै आरामै हुनुहुन्छ होला। मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। म सुजन खत्री। आजको यस भिडियोमा चाहिँ म मेरो युट्युब च्यानलको नाम परिवर्तन गर्न गइरहेको छु। मैले चाहिँ अलिकति आफ्नो युट्युब च्यानलको नामलाई चाहिँ अरू कसैको नभएको चाहिँ नाम बनाउन खोजिरहेको छु। मेरो जस्तो यो मेरो पहिलाको एके भ्लग चाहिँ धेरैजनाको भएर अलिकति त्यस्तो चाहिँ नहोस् भनेर अर्को नयाँ नाम दिन गइरहेको छु। र तपाईहरुलाई पनि यदि युट्युबर बन्न चाहनुहुन्छ र युट्युबरहरू हुनुहुन्छ भनेदेखि फुल सपोर्ट गर्नेछु म। च्यानलको नाम कसरी परिवर्तन गर्ने, कसरी सर्च गर्ने बित्तिकै देखाउने खालको बनाउने भन्ने कुरा चाहिँ म आजको भिडियोमा सिकाउन गइरहेको छु। त्यही नै सजिलो तरिकाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। ल, स्क्रिन सेयर गर्न चाहन्छु। अब
साथीहरू, युट्युब च्यानलको नाम परिवर्तन गर्न डाइरेक्ट युट्युबमा गएर पनि मिल्छ, तर युट्युबबाट गर्दा अलिकति सर्चेबल नहुने भएकोले तपाईहरुलाई म आज युट्युबबाट सिकाउँदिनँ। हेर्नुहोस् है, युट्युबबाट डाइरेक्ट गएर युट्युबमा आफ्नो च्यानलमा गएर यसरी डाइरेक्ट चाहिँ यहाँ पेन्सिलको आइकनमा गएर डाइरेक्ट सर्च गर्न यहाँनिर क्लिक गरेर चाहिँ तपाईले चेन्ज गर्न नि मिल्छ। तर यहाँबाट होइन, आज म तपाईहरुलाई अलिक राम्रो सर्चेबल हुने तरिकाले, अलिक प्रोफेसनल तरिकाले सिकाउने छु। तपाईले सुरुमा के गर्नुपर्ने हुन्छ भनेदेखि आफ्नो क्रोम ओपन गर्नुहुन्छ, क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोला। त्यसपछि यहाँ क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ YOUTUBE youtube.com, youtube.com भनेर चाहिँ यसरी तपाईले सर्च गर्नुभयो भनेदेखि तपाईको अगाडि यस्तो इन्टरफेस खुल्नेछ। यहाँ हेर्नुहोस् ल, तपाईको युट्युब चाहिँ यहाँ खुल्नेछ र सबैको अगाडि यस्तो खुल्नेछ। त्यसपछि यहाँ माथि देख्नुहुनेछ तपाईले एउटा यहाँनिर थ्री डटको अप्सन देख्नुहुनेछ। यो थ्री डटको अप्सनमा चाहिँ तपाईले एकचोटि क्लिक गर्नुहोला। त्यसपछि थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि तपाईले फेरि यहाँनिर देख्न सक्नुहुन्छ। अलिक तलतिर सार्नुभयो भनेदेखि चाहिँ तपाईले अलिक तलतिर सार्नुभयो भनेदेखि यहाँनिर देख्नुहुन्छ डेस्कटप साइट भनेर चाहिँ यहाँनिर देख्नुहुन्छ है। यसमा एकचोटि क्लिक गरिदिनु होला तपाईले। यसमा क्लिक गर्ने बित्तिकै चाहिँ तपाईको मोबाइलमा डेस्कटप साइट ओपन हुन्छ। हेर्नु, मोबाइलमै डेस्कटप साइट ओपन गर्न सकिन्छ। तपाईको च्यानलको सब कुराहरू यहाँनिर खुलिसकेको छ। अब तपाईले फेरि एकचोटि यहाँनिर माथि तपाईको च्यानलको लोगो यहाँनिर सानो उसमा देखाइरहेको छ, यहाँनिर एकचोटि क्लिक गर्नुहोला। यहाँनिर एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईले यसरी जुम गर्न नि सक्नुहुन्छ, जुम यसरी घटाउन नि सक्नुहुन्छ, यसरी तपाईले आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर एउटा अप्सन देख्नुहुन्छ, युट्युब स्टुडियो भन्ने अप्सन देख्नुहुन्छ। यो युट्युब स्टुडियोमा भनेको क्लिक गर्ने होइन है, क्लिक गरेर छोड्ने होइन, यो कुरा नबिर्सिनु होला। क्लिक गरेर छोड्नु भने तपाईँ उता कहाँ पुग्नुहुन्छ भेट, तपाईँले फेरि ए यो हावा सिकाएछ भन्नुहुन्छ होला। यसरी युट्युब स्टुडियो लेख्नेमा क्लिक गरिरहने, यसमा दबाइरहने, यसरी यस्तो ओपन हुन्छ आफै है। त्यसपछि यस्तो आफै ओपन भइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ओपन न्यू ट्याब भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँनिर है। यसमा एकचोटि जस्ट क्लिक गरिदिनु होला, ओपन न्यू ट्याब भन्नेमा एकचोटि क्लिक गरिदिनु होला है। त्यसपछि तपाईँको चाहिँ एउटा नयाँ ट्याब चाहिँ एउटा ओपन भएको हुन्छ। यहाँ माथि त्यो कहाँनिर देखाउँछ भन्दाखेरि त्यो चाहिँ यहाँनिर यहाँ जुन यहाँ नम्बर तपाईँकोमा जति पनि देखाउन सकेको हुन्छ, 7 8 होइन 1 2 3 जति नै हुन्छ, यहाँनिर नम्बर देखाइरहेको हुन्छ एउटा बक्सामा। यहाँनिर चाहिँ तपाईँले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँको यहाँ तपाईँले जुन चलाएका सर्च गरेका कुराहरू यहाँनिर देखाइरहेको हुन्छ। यहाँनिर तलपट्टि हेर्नुभयो भने अन्तिममा देखाएको हुन्छ कि यहाँनिर च्यानल ड्यासबोर्ड भनेर चाहिँ एउटा चाहिँ ट्याब चाहिँ न्यू ट्याब चाहिँ ओपन भइरहेको हुन्छ। जस्ट यसमा तपाईँले क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको च्यानलको सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर सो गरिरहेको हुन्छ। हेर्नुहोस्, तपाईँको सम्पूर्ण कुराहरू यहाँ सो गरिरहेको हुन्छ। च्यानलको नाम परिवर्तन गर्नको लागि तपाईँले यहाँनिर तल च्यानल कस्टमाइजेसन भन्ने एउटा अप्सन हुन्छ, यहाँनिर यसलाई क्लिक गर्नुपर्ने हुन्छ। हेर्नु ल है, यसलाई एकचोटि क्लिक गर्नुहोला।
यसलाई क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँनिर यस्तो खालको पेज ओपन हुन्छ। ल अलिकति घटाऊँ, यस्तो खालको हुन्छ। यहाँ माथि चाहिँ च्यानल कस्टमाइजेसन भनेर लेआउट, ब्रान्डिङ, बेसिक इन्फो भनेर दिएको हुन्छ। तपाईँले चाहिँ यहाँनिर बेसिक इन्फो भन्नेमा चाहिँ एकचोटि यहाँनिर टच गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले नेम, ह्यान्डल, डिस्क्रिप्सन जे जति छ यहाँबाट चाहिँ तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ र यहाँबाट सजिलैसँग परिवर्तन गर्न सक्नुहुन्छ। र तपाईँको च्यानल सर्चेबल बनाउनको लागि म अर्को यति मात्र गरेर हुँदैन, यो यहाँ चेन्ज गरिसकेपछि तपाईँले गर्नुपर्ने मुख्य अर्को एउटा नछुटाइकन गर्नुपर्ने एउटा टिप्स छ, त्यो पनि म सेयर गर्छु अहिले एकछिनमा, यहाँ भिडियोमा रहिरहनु होला। यसरी यहाँनिर मैले अब जस्ट यसलाई क्लिक गरेँ, यसको नाम चाहिँ मैले परिवर्तन गर्न चाहन्छु र यो नाम परिवर्तन गर्न चाहँदा चाहँदै यहाँनिर लोगो र यो ब्यानर पनि परिवर्तन गर्नुपर्ने हुन्छ साथीहरू। यो पनि तपाईँले रेडी बनाउनु पर्ने हुन्छ। कसरी रेडी गर्ने भन्ने तरिका चाहिँ तपाईँहरूलाई थाहा छ होला, यदि थाहा छैन भनेदेखि कमेन्ट गर्नुहोला। इन्टर च्यानल नेम भनेको छ, यसमा चाहिँ मैले अब च्यानलको नयाँ नेम चाहिँ म यहाँनिर उ गर्नेछु, लगाउनेछु। ल हेर्नुहोस्, मैले यहाँनिर अमृत सुवेदी अफिसियल भनेर चाहिँ नाम दिइसकेको छु। यो चाहिँ मेरो अरूको यो खालको च्यानल, यो नामको च्यानल नभएकोले मैले यो लगाएको हो। तपाईँहरूले यो च्यानलको अबदेखि देख्नुहुनेछ है। त्यसपछि यो ह्यान्डल लगाउनु एकदम आवश्यक हुन्छ साथीहरू। ह्यान्डल यदि तपाईँको च्यानल युट्युबमा चाहिँ युट्युब च्यानलमा चाहिँ ह्यान्डल यति आवश्यक हुन्छ साथीहरू। यसलाई अब पहिलाको ह्यान्डल पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब तपाईँले आफ्नो ह्यान्डल चाहिँ एउटा लगाउनु पर्ने हुन्छ। ह्यान्डल लगाउनको लागि यहाँ एट the rate जे लेखे पनि एट the rate आफै आइआउँछ। एट the rate AMRIT Amrit. यसपछि हेर्नु, जबसम्म मिल्दैन तबसम्म यहाँनिर हाम्रो मिलेन भनेर देखाइरहन्छ। यहाँ तल एउटा चाहिँ तपाईँहरूलाई उसले सजेसन पनि गरेको छ, यहाँनिर यसरी उसले सजेसन गरेकोलाई क्लिक गर्न नि सक्नुहुन्छ है, त्यसपछि मिल्छ। त्यसपछि यति गरिसकेपछि यति गर्नुभयो, यति गरिसकेपछि यहाँनिर माथि देख्नुहुन्छ, यता यसरी जुम गर्दै जुम हटाउँदै यसरी सजिलोसँग चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर माथि देख्न सक्नुहुन्छ एउटा पब्लिस भन्ने एउटा बटन देख्नुहुन्छ, यसमा एकचोटि जस्ट तपाईँले चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ है। यति गर्ने बित्तिकै चाहिँ तपाईँको यहाँनिर केही समय लिन्छ, पब्लिस हुन थाल्यो है। ल यो पब्लिस नि भइसक्यो। अब यति गरिसकेपछि नछुटाइकन गर्नुपर्ने काम भनेको चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, नछुटाइ गर्नुपर्ने काम म अरू अझै पनि अरू काम पनि भन्छु यहाँनिर, तर जुन ब्रान्डिङमा चाहिँ यो च्यानलको लोगो र च्यानलको यो ब्यानर चाहिँ लगाउनु पर्ने हुन्छ। यसले अलिक च्यानललाई झन् राम्रो देखाउँछ। यसको लागि यहाँनिर चेन्ज भन्ने अप्सनमा गएर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। ब्यानर पनि आइसकेको छ पछाडि, ल हेर्नु आयो नि, ब्यानर पनि चेन्ज भयो, लोगो पनि चेन्ज भयो। यति गरेपछि यसलाई पनि यहाँ माथि पब्लिस लेखेको ठाउँमा एकचोटि क्लिक गरिदिनु होला है, यो पनि भयो। अब सबैले एउटा नछुटाइ गर्नुपर्ने काम भनेको चाहिँ के छ भनेदेखि साथीहरू, यहाँनिर हाम्रो यति गरिसकेपछि यहाँ तल यस्तो गर्नुहोस्, यहाँ तलपट्टि एउटा सानो ऊ देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर एउटा सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ है। यहाँनिर एउटा सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो सेटिङ भन्ने अप्सनमा तपाईँले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा च्यानल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो च्यानल भन्नेमा एकचोटि यसरी क्लिक गर्नुहोला। त्यसपछि च्यानल उ गर्ने बित्तिकै यहाँ तपाईँको बेसिक इन्फो भनेर चाहिँ यहाँनिर तपाईँले देखाउँछ। यहाँनिर साथीहरू यहाँ हेर्नुहोस्, किबोर्ड्स भन्ने जुन हुन्छ यो चाहिँ च्यानलको लागि अत्यन्त उपयोगी हुन्छ। तपाईँको सर्च गर्ने बित्तिकै किबोर्डहरू देखाउनको लागि चाहिँ यो एकदमै आवश्यक हुन्छ। यहाँनिर तपाईँले जति किबोर्ड हाल्नुहुन्छ, जस्तो किबोर्ड हाल्नुहुन्छ त्यही हेर्ने मान्छेहरूले यहाँबाट चाहिँ तपाईँको जुन सर्च गर्ने बित्तिकै देखाउने चाहिँ यो किबोर्डले गर्दा हो। हेर्नुहोस्, अब यो पुरानो किबोर्डले जति सबलाई हटाउनुपर्छ, यो कसैले नि गर्दैन। त्यही भएर गर्दाखेरि चाहिँ तपाईँको च्यानल चाहिँ पछि एक दुई दिनसम्म पनि नाम चेन्ज भए पनि सर्च गर्दा नदेखाउने। यो पुरानो किबोर्ड चाहिँ सब हटाउनुपर्छ।
पुरानो सबै किबोर्डहरूलाई हटाएर चाहिँ तपाईले आफ्नो नयाँ च्यानलको नयाँ नामको चाहिँ किबोर्डहरू लगाएर
यहाँनिर सेभ भन्ने अप्सनमा क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने चाहिँ साथीहरू, जो सेटिङ सेभ भनेर आइसकेको छ तल, सेभ भइसकेको छ। यति गर्नुभयो भने चाहिँ तपाईहरुको चाहिँ युट्युब च्यानलको नाम परिवर्तन पनि हुन्छ र सर्चेबल पनि हुन्छ। साथीहरू, मेरो नयाँ युट्युब च्यानलको नाम के कस्तो लाग्यो तपाईहरुले कमेन्ट गर्न नबिर्सिनुहोला र आगामी दिनमा साथ सपोर्ट गर्नुहोला, साथ दिनुहोला, माया दिइरहनुहोला। नयाँ जति पनि युट्युबर साथीहरू हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ। र जति पनि युट्युब च्यानल बनाउन खोजिरहनु भएको छ तर आउँदैन भने मलाई पर्सनली रूपमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। म नत्र भए एउटा भिडियो चाहिन्छ भन्नुहुन्छ भने नि एउटा सजिलो तरिकाले, एकदमै सजिलो तरिकाले युट्युब च्यानल कसरी बनाउन सकिन्छ भन्ने भिडियो पनि बनाउन तयार छु। तपाईहरुले जस्ट कमेन्ट गर्नु पर्यो। तपाईहरुले पनि यदि युट्युब च्यानल चाहिँ बनाउनु भएको छैन भने आजै बनाउनुहोस्, किनभनेदेखि भोलिको दिनमा युट्युब च्यानल भन्ने चिज चाहिँ एउटा साइड इन्कमको सोर्स पनि भएकाले गर्दाखेरि तपाईहरुले आजैदेखि यसमा काम गर्न थालिहाल्नु है त, ढिलो नगर्नुहोला। हस् त साथीहरू।